नमस्ते, मेरो नाम कृष्ण गुरुङ। म होटल व्यवसाय घान्द्रुक। मेरो होटल चाहिँ घान्द्रुकभन्दा अलिकति माथि जुन टाढापानी जाने, यता टाढापानी पर्छ, यता घान्द्रुक पर्छ र घान्द्रुकबाट आएर उता टाढापानी जाने बाटोको चाहिँ सिद्की भन्ने ठाउँमा चाहिँ ठ्याक्क बाटोबाट अब देख्नुहुन्छ सबैजनाले। होटलको नाम जङ्गल प्याराडाइज। घोडेपानी पुन हिलबाट के अरे भ्यू हेरेर आए पछाडि यहाँ ठ्याक्क मेरो होटलमा यो जङ्गल प्याराडाइजमा चाहिँ बास बस्ने पनि एकदम स्ट्यान्डर्ड पर्ने। उताबाट आउँदाखेरि लन्च खाने अनि बेलुका चाहिँ बस्न आउने ठिक स्ट्यान्डर्ड परेको यस्तो यो ठाउँ भनेको 32 रोपनीको चाहिँ क्षेत्रफलको ठाउँ छ। यहाँ पाहुना आगन्तुकहरूलाई चाहिँ म राम्रो सेवा सुविस्ता दिने र यहाँबाट चाहिँ कसरी भ्यू देख्नु पाइन्छ, यहाँ पुरा उता उत्तर दिशातिर उत्तरतर्फतिर हेर्दाखेरि पुरा अन्नपूर्ण साउथ, हिउँचोली, माछापुच्छ्रे, अन्नपूर्ण 1, 3 अनि उता चाहिँ गन्धर्व चुली भन्ने सबै यहाँ देखिन्छ। ऐना हेरे जस्तै देखिन्छ भने यतातिर दक्षिणतिर पुरा घोर जङ्गल हरियाली पुरा यस्तो छ। यता पश्चिम दिशातिर गयो भने टाढापानी जाने बाटो यसरी चाहिँ डाँडा काँडा छ र यता के अरे पूर्व दिशातिर अब हेर्दाखेरि उतै हाम्रो के अरे लुम्ले गाविसको चाहिँ उता अब अहिले त अब अन्नपूर्ण गाउँपालिका नै मा गाभियो, तर पहिला लुम्ले गाविस थियो। उताको सबै यो के अरे कोगाट फरेस्ट क्याम्प अनि उता चाहिँ अब के भन्छ हाई क्याम्प लो क्याम्प भन्ने सबै यहीँबाट देखिन्छ। बेलुका झिलिल्ल बत्ती बालेको पनि देखिन्छ र यस्तो रमणीय ठाउँ यो ठाउँ। यस्तो ठाउँमा चाहिँ तपाईँहरू के अरे पाहुना आगन्तुकहरू, मेरो पाहुनाज्यूहरू यो ठाउँमा आउनुभयो भने दिनभरि घुम्नुहोस्, गाउँ पनि घुम्नुहोस्, घना बस्ती ढुङ्गाको छानो भएको चाहिँ घरहरू हेर्नुहोस्, गाउँ घुम्नुहोस् अनि बेलुका यहाँ बस्न आउनुहोस्। भोलि बिहानको चाहिँ आनन्द कस्तो हुन्छ, बिहान उठेपछि सनराइज टक्क देखिन्छ। त्यस पछाडि चाहिँ हिमालमा चाहिँ उहाँ झिलझिल परेको यहाँ डाइनिङबाट बेडरुमबाट पुरा हिमाल चाहिँ सबै देखिने। बाहिर आएर हेर्नै पर्दैन, तपाईँको चाहिँ उहाँ बेडबाटै सुतेरै भए पनि तपाईँको चाहिँ हिमालमा झिलझिल भएको चाहिँ बेडरुमबाटै उता के अरे डाइनिङबाटै यस्तो देखिने रोमान्टिक ठाउँ छ, रमणीय ठाउँ छ। यस्तो ठाउँमा चाहिँ तपाईँहरू आउनुभयो भने म स्वागत गर्न म तत्पर छु। सेवा पाहुनाज्यूहरूलाई मैले सक्दो जे जति सक्दो मैले जे जति जानेछ त्यो अनुसारको चाहिँ म पाहुनाज्यूहरूलाई म सेवा सुविस्ता दिनमा म तत्पर छु। र मेरो होटलमा आउन धेरै छैन। बसपार्क यता खोलोब्रोङ बसपार्कबाट आउनुभयो भने यता घुर्जुङ जाने छोमरोङ जाने बाटोमा त्यो बाटो ठ्याक्क त्यहाँ आएपछि एउटा मन्दिर छ, त्यो मन्दिरबाट अलि तल यस अहिलेको चाहिँ यो सडक, यो ग्रामीण सडक चाहिँ यहाँ खनिराखेको छ। त्यहाँबाट आउनुभयो भने 20 मिनटमा मेरो यो होटल जङ्गल प्याराडाइजमा आइपुग्नुहुन्छ। र उताबाट तपाईँको चाहिँ गाउँबाटै घुमेर आउनुहुन्छ भनेदेखि तपाईँहरूले 40-45 मिनटको चाहिँ समय लिएर हेर्दै आउनुहोस्, ठ्याक्कै मेरो घरमा चाहिँ मेरो होटलमा आइपुग्नुहुन्छ। र मेरो होटलमा चाहिँ आउनलाई धेरै समय लाग्दैन। यहाँबाट तपाईँको घोडेपानी जानलाई 7 घन्टा समय लाग्छ। बेलुका यहाँ बस्नुहोस्, बिहान ब्रेकफास्ट खानुहोस् अनि यहाँबाट 8, 7, 8, 8, 9 बजेतिर यहाँबाट हिँड्नुभयो भने तपाईँहरू चाहिँ ठिक बेलामा चाहिँ घोडेपानी पुग्नुहुन्छ। घोडेपानी पुगेपछि घोडेपानी अब कोठा लिएर बस्ने, त्यहाँबाट बिहान फेरि झिसमिसमा चाहिँ पुन हिल गएर चाहिँ हेरेर पुन हिलको चाहिँ भ्यू हेरेर फेरि घोडेपानी आएर लन्च खाएर फर्किनु भयो भने बेलुका फेरि यहीँ नाइटमा चाहिँ ठ्याक्कै होटल जङ्गल प्याराडाइजमा आइपुग्नुहुन्छ। आउँदा पाहुना भएर आउनुहोस्, जाँदा साथी भएर जानुहोस्। हामी जाँदा साथी बनाएर चाहिँ हामी पठाइदिन्छ, आउँदा हामी पाहुना बनेर हामी स्वागत welcome गर्छौँ। र पाहुना र हामी व्यवसाय चाहिँ नङ र मासुको चाहिँ अङ्ग भएर चाहिँ चल्यो भने अति सहज हुनेछ। हाम्रो माया ममता बढ्दै जानेछ।
अनुरोध गर्दै मेरो दुई शब्द म यहीँ टुङ्ग्याउँछु। नमस्ते सबैलाई, धन्यवाद।